राजायन्त देवेचो भयानतः गावो हजनिरे तस्मात् तस्मात् जाता जायता सचन्ते यत्र पूर्वे साध्याः सन्ति देवा। ॐ विश्वं विष्णुवषट्कारो भूतभव्य भवत्प्रभो भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा। वामनाय नमः, उपेन्द्राय नमः, सङ्कर्षणाय नमः, प्रद्युम्नाय नमः, अनिरुद्धाय नमो नमः।
व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्य मया दत्तो रमया सहितो हरि। क्रौञ्चामरेन्द्रकलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतो, पादान् नमामि सततं मातृमुक्तिहेतो। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हाम्रा दाजु भाउजूले त्यो तिलानीको पानी यसो समाउनुहोस् त, तिलानीको पानी यसो समाउनु होला है। मान्छे बोक्ने बेला अलि भएको छैन, अहिले हामी भनिहाल्छौँ, हजुरहरू नआत्तिनु होला, बेला हुँदैछ। कर्म नसकिकन आत्तिनु हुँदैन, कर्म अपूर्ण भयो भने फल हुँदैन। पानी समाउनु है तिलानीको पहिला। ओम अनेन अद्य मया सायं काले स्थापितानां देवी देवतानां। यहाँ गुरुजी भजन गायक गुरुजीले गाउनुहुनेछ, यहाँहरू पनि साथ साथमा। ल
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
सबैले भन्नुहोला, सबैले ताली बजाएर नाच्दै गाउँदै।
ओम नमो भगवते
सबै घुम्नुहोला, सबै।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
सबैले भन्नुहोला, सबैले ताली बजाएर नाच्दै गाउँदै।
ओम नमो भगवते
सबै घुम्नुहोला, सबै।
ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान सुनाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नन्द नन्दनाय, वासुदेवाय प्रभु नन्द नन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो। हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान सुनाए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नन्द नन्दनाय, वासुदेवाय प्रभु नन्द नन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलिए भागवत भगवान की।
पुराण पुरुषोत्तम भगवानको, सिद्धि विनायक गणेश भगवानको, कर्मसाक्षी दीप देवताको, जगत प्रकाशी सूर्यनारायण देवको, जगत जननी दुर्गा माताको, गौरी शंकर भगवानको, सूर्यादि नवग्रहहरूको, गौरी आदि षोडश मातृहरूको, ऋग्वेदादि चार वेदहरूको, गंगा यमुना सरस्वतीको।
ब्रह्मा विष्णु प्रजापति देवताको, राष्ट्रदेव पशुपतिनाथको, वराह क्षेत्र धामको, मुक्तिनाथ धामको, मनकामना भगवतीको, कनकाई माई भगवतीको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननीको, अर्जुन धारा जलेश्वर धामको, ग्रामादि देवी देवताहरूको। जलाहार फलाहार गरेर फेरि भागवत मण्डपमा आउनु पर्नेछ। हाम्रो आज पनि महात्म्य कथा छ, अन्य कार्यक्रम भजन कीर्तन छन्। तसर्थ यहाँहरूले 15 मिनटभित्रमा भोजन फलाहार गरेर आउनुहोला। हाम्रो आज जागरणको रात्रि छ। केही समयका लागि हामी अब विश्राम गर्छौँ र हाम्रो अपरेटर भाइले यहाँभित्र भएको बक्स एउटा भजन छोडिदिनु होला र सबैजना आनन्द लिँदै गर्नुहोला। हामी केही समयका लागि यहाँबाट बिदा लिन्छौँ। आत्मदेव तिनी धुन्धुकारी पुत्रबाट पीडित भई अन्तिममा गोकर्णजीले उपदेश दिनुभयो। आत्मदेवले आफ्नो आत्मा परमात्मामा लगाए सज्जन। अब घरमा केवल धुन्धुली र धुन्धुकारी मात्रै बसिरहेका छन्। एक दिनको कुरा हो, पितरियो परते तेना होइन भने हनिष्ये लत्तया नचेत, यो बल्दै गरेको अगुल्टोले हानेर म तिमीलाई सकिदिन्छु। जुन दिन थाहा पाउँछन् त्यस दिन धुन्धुकारीलाई सजाय दिन्छन्। यिनका साथमा बसेर यिनले ल्याएका सामग्री उपभोग गर्ने हामीलाई पनि त्यो सजायको कठघरामा हामीलाई उभ्याउँछन्। यिनीहरूले यो कुरा विमर्श गरे, अब के गरौँ देवी हो भन्दा सबैले निष्कर्ष निकाले, यी हाम्रा पति धुन्धुकारीको हत्या गर्नुपर्दछ। यस्तो आकस्मिक बैठक गरेर यिनीहरूले निर्णय गरे। सज्जन, बिहान हिँडेका धुन्धुकारी साँझ पर्यो घरमा आए। ठुलो सम्पत्तिको एउटा पोको लिएर आएका छन्, गहना गुरिया, साडी चोली आदि, अङ्गरागहरू, पैसाहरू अनि मदिरा पान गरिदिएर मदोन्मत्त भएर साँझको समयमा यी धुन्धुकारी आए। आएर देवीहरूलाई भने, देवी हो, तिमीहरूलाई के के चाहिन्छ? सबै आवश्यक सामग्री मैले लिएर आएको छु, स्वीकार गर है भनेर बिहानदेखि गलेर हैरान भएका धुन्धुकारी घरको खटियामा आज सुते। यतिखेर यी देवीहरूले पासम कण्ठे निधायास्य तन्मृत्यो उपचक्रमोह त्वरितं न ममारासौ चिन्तायुक्तस्तदा भवान्। धुन्धुकारीको गलामा डोरी लगाए, जोडसँगले ताने। धुन्धुकारीले मुख बायो, प्राण जान सकेन। भर्खर भित्र भोजन बनाएर आगोसँगको खरानी थियो, एउटी देवीले हतार हतार गइन् र एउटा बर्तनमा त्यो खरानीसँगको आगो ल्याएर मुख बाहिरहेको धुन्धुकारीको मुखमा स्वाट लगाइदिएकी थिइन्। अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। त्यो अग्निको ज्वालालाई सहन गर्न नसकेर धुन्धुकारीको पनि जीवनलीला गोविन्दाय नमो नमः, धुन्धुकारीको प्राणान्त भयो। यी देवीहरूले त्यो धुन्धुकारीको जुन शव थियो नि, घरभित्रको मजेरीमा लगेर खाडल खनेर पुरिदिए। मजेरी भनेको माझको एरिया, चुलो र अगेनाको बिचको भागलाई मजेरी भनिन्थ्यो सज्जन। अब अहिले मजेरी के हो अहिलेका युवा पुस्तालाई थाहा हुँदैन। अहिले त सबैका घरमा किचन छ, भोजनालय छैन। पहिला पहिला चुलो छुट्टै हुन्थ्यो, अगेनो छुट्टै हुन्थ्यो, त्यो बिचको भागलाई मजेरी भनिन्थ्यो। आजै देवीहरूले त्यो धुन्धुकारीको शवलाई विसर्जन गरे। धुन्धुकारीले जे जे चिज घरमा ल्याएको थियो त्यो सबै बोकेर बाटा लागे। धुन्धुकारीको संस्कार हुन सकेन। कसैले गोकर्णजीलाई अवगत गराइदियो, गोकर्णजी सम्बन्धले तिम्रा दाजु पर्ने धुन्धुकारीको मृत्यु भयो। गोकर्णजीले आफ्ना दाजुका लागि यथोचित दाह संस्कार कर्म त गरिदिनु भयो, तर यिनको त्यति मात्रै कर्मले उद्धार हुन सकेन। आज प्रेतत्व योनिमा प्राप्त भए, हावाको रूप धारण गरेका छन्।
अनि चारैतिर घुमेका छन्। भोक लाग्दा भोजन पाउँदैनन्, प्यास लाग्दा पानी भेटाउँदैनन्, जाडो गर्मी कुनै पनि अवस्थामा यिनको यो शरीरले, यातना रूपी शरीरले ती कुराहरू पाउन छोड्यो। घुमिरहेको थियो यो धुन्धुकारी रूपी प्रेतात्मा, काहीँ पनि बस्ने ठाउँ पाएको थिएन। गोकर्णजी त विद्या अध्ययन गर्न जानुभएको थियो। विद्या अध्ययन गर्दा गोकर्णजीले एउटा सूत्र पढ्नु भएको थियो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मिएको ठाउँ र आफ्नी आमालाई जो जन्म दिने आमा हुन्, जन्मिएको जन्मभूमि र जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ, यो कुरा पढ्नु भएको थियो। ए हाम्रा भाइ कता गयो? यो अलिक आवाज कस्तो श्वास जुत्ने आवाज, अलिक मिलाउ बाबु, कता गए? आफू जन्मिएको जन्मभूमि र जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुने भएकाले गर्दा गोकर्णले यो कुरा महसुस गरेर आफ्नो पुरानो जन्म घरमा आउनुभयो। त्यसो हुनाले सज्जन, तपाईँ हामी पनि कहिलेकाहीँ हामी कहाँ जन्मिएका छौँ त्यो जन्म घरमा जानु अरे, त्यहाँ गएर केही गर्न सकिएन भने पनि आफू जन्मिएको ठाउँमा यसो दही चिउरा बसेर खानु, भगवानलाई गएर सम्झिनु। कोही त टाढा टाढा पनि जन्म लिनुभएको हुन्छ, कहिलेकाहीँ जन्मभूमिमा जानुपर्छ। गोकर्णजी आउनुभयो, साँझ परिसकेको थियो। आएर यसो हेर्नुभयो, घर उजाड छ, सबै घर भत्कन लागेको छ, छानामा झार पलाएको छ। गोकर्णजीसँग त केही पनि थिएन, एउटा ओछ्याउने चकटी, हातमा कमण्डलु सिवाय अरू केही पनि थिएन। आफू जन्मिएको धेरै समय पछाडि घर आउँदा जीर्ण शीर्ण थियो, साँझ परेको समय थियो, कसैले देखेनन्। तैपनि गोकर्णजीले अन्साई पन्साई गर्नुभयो र त्यही घरको सिक्वामा आफ्नो चकटी बिछ्याउनु भयो र शयन गर्नुभयो। सज्जन पुरुषका हृदयमा ती कुनै पनि कुराले परवाह राख्दैन, यदि भित्री मन सफा छ भने। थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दराजन उज्यालो भिक्षा भारी उज्यालो अझ घन वनको साग सिस्नो उज्यालो फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिलो सो उज्यालो। जे चिज प्राप्त हुन्छ त्यसमा सन्तुष्टि लिने सज्जनहरूको लक्षण हुन्छ। आज गोकर्णजी यसो चकटी ओछ्याउनु भयो, सुत्नु भएको थियो। यो वायुरूपी धुन्धुकारी जो प्रेतात्मा भइसकेको थियो, प्रेतत्व योनिमा गएको थियो, आफ्नो बन्धु आएको कुरा थाहा पाएर यसले त यस्तो भयङ्कर रूप प्रदर्शन गर्न लाग्यो। सकृन्मे सकृद हस्ते सकृच्च महिषो भवत् सकृत इन्द्र सकृत चाग्नि पुनश्च पुरुषो भवत्। अनेक प्रकारका रूपहरू प्रदर्शन गर्न लाग्यो। कहिले एउटा भेडाको रूप बन्छ, स्वाट्ट हराउँछ, पुनः एउटा हात्तीको रूपमा बदलिन्छ, त्यो स्वरूप हराउँछ र एउटा भैँसीको आकारमा परिणत हुन्छ, त्यो पनि स्वरूप हराउँछ र स्वर्गको मालिक इन्द्र जस्तो बन्दछ, फेरि हराउँछ अनि सामान्य एउटा मनुष्य जस्तो बन्दछ। कहिले धप धप बल्दै गरेको अग्निको ज्वाला जस्तो देखिन्छ। यस्तो भयङ्कर स्वरूप देखिसके पश्चात सज्जन गोकर्णजीले विचार गर्नुभयो, यो कुनै प्रेत हुनुपर्छ। आज जसले सद्गति पाउन सकेन यो को रहेछ, यसलाई सोध्नु पर्यो भनेर गोकर्णजी आत्तिनु भएन, समस्याको समाधान खोज्न थाल्नुभयो। त्यसो हुनाले विद्वान पुरुषहरू, ज्ञानीजनहरू समस्या जीवनमा अनेकौं क्षणमा आउँछन्, तर आइपरेका समस्याबाट भाग्नु आत्तिनुभन्दा पनि समस्याको समाधान कसरी हुन्छ त्यो समस्याको समाधानको खोजीमा लाग्नुपर्छ। सज्जन, गोकर्णजीले ती भयङ्कर रूप देखाइरहेका ती जीवात्मालाई सोध्नुभयो, किम्बा प्रेत पिशाचो वा राक्षसो सिति संसनः। बाबु तिमी को? कुनै भूत प्रेत राक्षस पिशाच को भन। जब गोकर्णजीले प्रश्न गर्नुभयो सज्जन, यो प्रेतरूपी धुन्धुकारीले भन्छ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे भाइ, म हजुरकै बन्धु हुँ। आज म स्वयंले गरेको कर्मको कारणले गर्दा मैले ब्राह्मणत्वलाई नष्ट गरिदिएँ। आज प्रेत योनिमा म परिणत भएको छु। मैले जीवनमा यति नराम्रा कर्म गरेँ जुन कर्मको कुनै लेखाजोखा छैन। नराम्रा कर्म त्यति गरेँ, ब्राह्मणको छोरो भएँ, तर ब्राह्मणको छोरो भएर गर्नुपर्ने सत्कर्म मबाट भएन। सधैँभरि अन्याय, अत्याचार, दुराचारमा नै मेरो जीवन व्यतीत भयो। अहिले म स्त्रीका हातबाट मृत्यु भयो मेरो, केवल वायु पान गरेर 10 दिशामा घुमिरहेको छु। तसर्थ मलाई यो प्रेत योनिबाट मुक्त गराऊ भनेर यो धुन्धुकारी रूपी प्रेतले गोकर्णका अगाडि यो कुरा भन्यो। गोकर्णजीले भन्नुभयो, त्वदर्थं तु गया पिण्डो मया दत्तो विधानतः तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत्। हे दाजु धुन्धुकारी, मैले हजुरका लागि गयामा गएर पिण्डदान गरेँ। हजुरको मृत्यु भएको खबर सुनेर हजुरको कसरी मोक्ष भएन भन्दा यो धुन्धुकारी रूपी प्रेतले के भन्यो भने, अहिले आरती पर्दैन, शान्त भएर बस्नुहोला, अघि साँझमै आरती गरिहाल्यो। यहाँ भने हजुरले मेरा लागि गयामा गएर पिण्डदान गर्नुभयो, तर त्यस्ता व्यक्तिको गयामा गएर पिण्डदान दिँदा मोक्ष हुन्छ कसको? जसले जीवनमा नजानिकन वेद विपरीत कर्म गर्यो। वेद विपरीत कर्म गर्नु नि पाप हो, वेद सम्मत कर्म गर्नु नि धर्मको लक्षण हो। तसर्थ हजुरले मेरा निमित्त गोकर्णमा गएर गयामा गएर पिण्डदान गर्नुभयो भने मेरो मुक्ति हुनेवाला छैन। त्यस्ता व्यक्तिको मोक्ष हुन्छ जसले जीवनमा नजानी पाप कर्म गरेको छ भने चाहिँ गयामा गएर पिण्डदान गर्दा, गोकर्णमा गएर अन्य तीर्थहरूमा गएर पिण्डदान दिँदा मोक्ष होला। तर जसले जानी जानिकन त्यस्ता नराम्रा कर्म गरेको छ भने लाखौँ सयौँ पटक पिण्डदान दिए तापनि मोक्ष हुनेवाला छैन। तसर्थ मेरो अरू अन्य कुनै यो प्रेतबाट बाहिर आउने उपाय खोज्नुहोला भनेर यो प्रेत रूपी धुन्धुकारीले भन्यो। गोकर्णजीले भन्नुभयो, त्यसो भए हे बन्धु, अहिले हजुर जुन बाटोबाट आउनुभयो त्यतैतिर जानुहोला, म हजुरको उपाय खोज्नेछु, मुक्तिको उपाय। गोकर्णजीले पठाइदिनु भयो। उज्यालो भयो सज्जन। सबै गाउँका नरनारीले गोकर्णजी आएको कुरा देखे, सबैजना गोकर्णजीको दर्शन गर्न आउनुभयो सज्जन। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझोकेको कहाँ छ र। जो उपकारी हुन्छ, जो अर्काप्रति सदैव सद्भाव राख्दछ, अर्काको उन्नति प्रगतिमा खुसी भाव व्यक्त गर्छ, त्यस्ता व्यक्तिका पछाडि हजारौं व्यक्तिहरू लाग्दछन्। आज गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, गाउँवासीहरूले थाहा पाए, सबैजनाले सत्पुरुषको दर्शन गर्न अनेकौं भेट सामग्री लिएर आए सज्जन। गोकर्णजीले सबै विद्वान विदुषीहरू ग्रामवासीहरूसँग राति भएको घटना सबै सविस्तार सुनाउनु भयो। सबै विद्वान विदुषीहरूले शास्त्रहरू निकाले। गयामा गएर पिण्डदान गर्दा कुनै पनि प्रेतको मुक्ति हुँदैन भने अब कुन उपायद्वारा चाहिँ मोक्ष होला त? शास्त्र पल्टाएर हेर्नुभयो, काहीँ केही भेट्नु भएन। विद्वानहरूले एउटा निर्णय गर्नुभयो, हे गोकर्णजी, अब हजुर भगवान श्री सूर्यदेवको आराधना गर्नुहोस्। भगवान सूर्यले प्रेतबाट मोक्ष गराउन जे उपाय भन्नुहुन्छ हामीले त्यही काम गर्नुपर्छ भनेर गोकर्णजीलाई प्रेरणा गर्नुभयो सज्जन। आज यी सबै विद्वान विदुषीहरूको कुरालाई सुमिरन गरेर गोकर्णजीले भगवान सूर्यको उपासना गर्नुभयो। तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तच्छ्रुत्वा दूरत सूर्य स्फुटमित्यभ्यभासत। हे जगत साक्षी सूर्य भगवान, हजुरलाई मेरो नमस्कार छ र मलाई मुक्तिको उपाय बताइदिनु होला। जुन प्रेतात्माको गयादि स्थानमा गएर पिण्डदान दिँदा मोक्ष हुँदैन भने त्यस्ता प्राणीको मोक्ष कसरी होला?
जब गोकर्णजीले भगवान सूर्यको प्रार्थना गर्नुभयो, भगवान सूर्यले आकाशबाट भन्नुभयो, श्रीमद्भागवतान मुक्तिः सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुताम्। हे गोकर्ण आदि विद्वान विदुषी, यदि कुनै पनि प्रेतात्माको गयादिमा गएर पिण्डदान दिँदा मोक्ष हुँदैन भने त्यस्ता प्रेतलाई श्रीमद्भागवत महापुराण सप्ताह श्रवण गराउनु पर्छ अनि उसले त्यो प्रेतत्व योनिबाट मोक्ष पाउँछ भनेर भगवान सूर्यले आकाशवाणी गरिदिनु भयो। अब सबैजनाले यो भगवान सूर्यले भनेको कुरालाई निर्णय गर्नुभयो। ग्रामवासी सबै सज्जनहरू मिल्नुभयो, सुन्दर व्यास मण्डप तयार पार्नुभयो। गाउँका नगरवासी जो सुस्त मनस्थितिका थिए, अपाङ्ग थिए, सबै रोगी बिरामीहरू आज भागवत सुन्न लालायित भएर आउनुभयो। सज्जन, दिव्य मण्डप तयार पारियो, 33 कोटी देवी देवतालाई आवाहन गरियो। अनि यो जुन हावाको रूप धारण गरेको धुन्धुकारी थियो, यो कहीँ पनि स्थित भएर बस्न सक्दैन थियो। व्यास मण्डपको दक्षिणपट्टिको भागमा 7वटा आँखाले युक्त भएको एउटा बाँस थियो। बाँसको बीचमा एउटा सानो प्वाल थियो। त्यो प्वालको माध्यमद्वारा भित्र प्रवेश गरेर यो हावाको रूप धारण गरेको धुन्धुकारी बस्यो। सबैजना बस्नुभयो। आज गोकर्णजीले व्यासपीठबाट श्रीमद्भागवत महापुराणको जयकारा लगाउनुभयो। सबैजना भागवत सुन्न आनन्दपूर्वक बस्नुभयो, जसरी अहिले हामी यहाँ बसेका छौँ। गोकर्णजीले पहिलो दिन श्रीमद्भागवत महापुराण शुभारम्भ गर्नुभयो। तृतीय स्कन्धको 19 अध्याय प्रथम दिनको नियम अनुसार कथा पाठ पूर्ण गर्नुभयो। सज्जन, सबैजना कथा सुनिरहेका बेला दक्षिणपट्टि रहेको बाँसको एउटा आँखो ठुलो शब्दका साथमा धडामसँगले फुट्यो। सबै छक्क पर्नुभयो श्रोताहरू। भोलिपल्ट त्यसरी नै गोकर्णजीले भागवत वाचन गर्नुभयो। द्वितीय दिवसको कथा पाठ पूर्ण भयो। फेरि दोस्रो आँखो, एवं प्रकारेण 7 दिनमा 7वटा बाँसका आँखा फुटे। त्यहाँबाट त यो धुन्धुकारी दिव्य रूपधरो जात तुलसी दाम मण्डितः पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः। दिव्य रूप धारण गरेको छ देवताको जस्तो, नयाँ नयाँ सुकोमल तुलसीका मालाहरू लगाएको छ, पीताम्बर वस्त्र धारण गरेको छ, श्याम वर्णको छ, घुङ्राले बाल छ, शिरमा मुकुट छन्, कानमा मकराकृत कुण्डलहरू झिलमिलाइरहेको यस्तो दिव्य रूप धारण गरेर धुन्धुकारी प्रकट भए। पहिले गएर आफ्ना भाइ गोकर्णलाई व्यासपीठमा गएर नमस्कार गरे। अनि सबै श्रोतातिर फर्केर यी धुन्धुकारी के भन्छन्? अब भागवतको महिमा गाउन लागे। धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। धन्य हो बन्धु, आज हजुरले मलाई भागवत सप्ताह सुनाएर मोक्ष गराइदिनु भयो। त्यसमा पनि धन्य त भागवत ग्रन्थ हो, जुन सप्ताह हो। यी धुन्धुकारीले सबैलाई सम्बोधन गरेर के भन्छन् भने, हे श्रोताजन हो, यो संसारमा यदि कसैले नजानिकन जीवनमा पाप कर्म गरेको छ भने त्यो पाप कर्मबाट उऋण हुनका लागि, मोक्ष हुनका लागि भागवत सुन्नु पर्दछ। जसले भागवत श्रवण गर्छ ऊभित्र रहेका अज्ञानका ग्रन्थीहरू सबै दूर भएर जान्छन्। त्यसो हुनाले यो शरीर कस्तो छ भन्दा यो शरीर भनेको हड्डीहरूका खम्बा लगाइएको छ, त्यहाँबाट बाहिर अनेकौं नसा नाडीहरूद्वारा जेलिएको छ, 7 प्रकारका धातुहरू शरीरमा छन्। र यो शरीर जुन मानव शरीर हो, 84 लाख योनि मध्येको सबैभन्दा उत्तम शरीर भनेको मानव शरीर हो। यो शरीरलाई यदि प्राप्त गरेर एकचोटि जीवनमा भागवत सुनेन भने त्यसको शरीर कस्तो हो भन्दा बुद्बुदाइव तोयेषु मशकाइव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिताः। जसले यो मानव तनलाई प्राप्त गर्यो उसले यदि एकचोटि भागवत सुनेन भने जसरी आकाशबाट पानी वर्षाइँदा छानामा आउँछ, छानाबाट तल बल्यासीमा झर्छ। त्यतिखेर त्यो बल्यासीमा पानीका असङ्ख्य फोकाहरू तयार हुन्छन्। एउटा फोको फुट्छ, अर्को तयार हुन्छ, अर्को उठ्छ, त्यो पनि फुट्छ। हो, त्यस्तै हो हाम्रो अस्थिर शरीर। प्राणीहरूमा मच्छर जस्तो हो। मच्छर कतिखेर जन्मिन्छ कतिखेर मर्छ थाहा हुँदैन। त्यही भएर मच्छरले बेलुका साँझमा घरबाट हिँड्दा आफ्ना छोरी बुहारी नाति नातिनालाई भन्छ, अरे ए छोरी बुहारी छोरा हो, मलाई नपर्खिनु है, बेलैमा भोजन गर्नु, म त घुम्न हिँडेँ, म घुम्न गएका ठाउँमा मेरो टोकाइ र मनुष्यको ठोकाइ मिल्यो भने मलाई नपर्खिनु, आश नगर्नु भनेर मच्छर बिदा मागेर हिँड्छ अरे सज्जन। त्यसो हुनाले त्यो मच्छरको कति बेर आयु हो थाहा हुँदैन। त्यस्तै तपाईँ हाम्रो शरीर पनि क्षणभङ्गुर छ, कतिखेर कहाँ यो यसले विश्राम पाउँछ थाहा हुँदैन। धुन्धुकारीले भन्यो। यसरी धुन्धुकारी भागवतको महिमा, शरीरको महिमा उजागर गरिरहेको थियो। स्वर्गबाट देवताका दूतहरू दिव्य विमान लिएर आउनुभयो। आएर धुन्धुकारीलाई विमानमा राखेर लिएर जान आँटिहाल्नुभयो। गोकर्णजी हेरिरहनु भएको छ। गोकर्णजीले ती देवदूतहरूलाई भन्नुभयो, हे देवदूत हो, अत्रैव बहवो सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत् कुतः।
आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन। लपक लपक हिँडन छिटो, सुनको बंसी बाजेको मिठो। लपक लपक हिँडन छिटो, सुनको बंसी बाजेको मिठो। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन। ताली हरायो। 1600 गोपीलाई बंसीले भुलायो, श्याम बंसीले भुलायो। राधा सहित मोहित पारी रस रचायो, श्याम रस रचायो। बसपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। बसपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन। लपक लपक हिँडन छिटो, सुनको बंसी बाजेको मिठो। लपक लपक हिँडन छिटो, सुनको बंसी बाजेको मिठो। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन। जाउन जमुनामा पानी भरन, ओ सखी पानी भरन, ओ सखी पानी भरौन, ओ सखी पानी भरन।
सुन्न चाहिँ सुने, तर के सुने सुने थाहै छैन। पुराण सुन्नुभयो भन्दा सुने हजुर, के सुन्नुभयो? खोइ गुरुजीले के भन्नुभयो भन्नुभयो थाहै छैन। हो, त्यस्तो अवस्था भयो तपाईँका श्रोताको। तर धुन्धुकारीले त्यसो गरेनन्, बसेर भागवत आनन्द सुने, चिन्तन मनन पनि गरे। यहाँ देवदूतले गोकर्णजीलाई भन्नुभयो, हेर्नुहोस् गोकर्णजी, अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्त हतो जपः। ज्ञान प्राप्त गर्दा दृढपूर्वक सुनिएन भने त्यो चिजले व्यक्तिलाई अप्ठ्यारोमा पार्छ। अनि प्रमादेन हतम श्रुतम, चञ्चल चित्त बनाएर कुनै चिज सुनियो भने के सुनिन्छ थाहा पनि हुँदैन, सुनेका कुराले केही पनि परिवर्तन ल्याउँदैन जीवनमा। त्यसो हुनाले सुन्दा ध्यानपूर्वक सुन्नुपर्छ। सन्दिग्धो हि हतो मन्त्रो, शङ्का राखेर मन्त्र जप गर्नु हुँदैन। मन्त्र जप्दा विश्वासपूर्वक मन्त्र जप गर्नुपर्छ। मन्त्र शब्दको अर्थ हुन्छ सज्जन, व्याकरणमा एउटा मतृगुप्त परिभाषणे भन्ने धातु आउँछ। मन्त्र शब्दको अर्थ हुन्छ मनना त्रायते इति मन्त्रः।
अनि जब त्यो अज्ञानी धुन्धुकारीलाई गोकर्णरूपी ज्ञान प्राप्त भयो नि, बाँसका सातवटा आँखा फुटे भनियो। यो भन्न खोजेको के हो भने त्यो अज्ञानी जीवात्माभित्र सातवटा अज्ञानका गाँठा हुन्छन्। ती भनेका काम, क्रोध, लोभ, मद, मात्सर्य, ईर्ष्या र हिंसा। यी सात प्रकारका अज्ञानका गाँठाहरू जब भागवत रूपी ज्ञान अज्ञानी धुन्धुकारी रूपी जीवात्माले प्राप्त गर्छ अनि ऊभित्र रहेका ती अज्ञानका ग्रन्थीहरू हटेर जान्छन्। यो दर्शन लुकेको छ यहाँभित्र। र सज्जन, यसरी यो पावन प्रसङ्ग तपाईँ हामीले यो धुन्धुकारी आत्मदेव त्यसै गरेर गोकर्णको पावन प्रसङ्ग सुन्यौँ। र जसले यो कलियुगमा एकान्त भावले एकाग्र चित्तमा रहेर मन बाणीहरूलाई संयमित बनाएर भागवत सुन्छ भने अवश्यमेव उसको मोक्ष गति हुन्छ। र आज यहाँ भारद्वाज गोत्रीय सुवेदी परिवारले अर्जुनधारा 6 निवासी हाम्रा उपेन्द्र सुवेदी, उहाँका छोरा बुहारी अशोक भट्टराई, उहाँले पनि यो यज्ञमा वेदपाठ, रुद्रीपाठ, चण्डीपाठ गरेर सहयोग गर्नुभयो। त्यसै गरेर यहाँ व्यासपीठको उत्तरपट्टिको भागमा परम श्रद्धेय गुरुजी, म सानो केटाकेटी हुँदा पनि उहाँ गुरुजी हुनुहुन्थ्यो, भोलानाथ नेपाल, उहाँ बिर्तामोड नगरपालिका 11 निवासी हुनुहुन्छ। उहाँले यो घरमा आएर सम्पूर्ण सुवेदी बन्धुका पितृहरूले परमगति प्राप्त गर्नुहोस् भन्ने पवित्र विचारले श्रीमद्भागवत महापुराणको भागवत पाठलाई वाचन गरेर यो यज्ञ सफल बनाउन भूमिका निर्वाह गर्नुभयो। त्यसै गरेर हाम्रो ध्वनि यन्त्रका सञ्चालक भाइ, बेला बेला यो ध्वनि यन्त्र एउटा प्राविधिक चिज भएकाले गर्दा कहिलेकाहीँ कठिनाई आयो होला, तैपनि भाइले यहाँ बसेर हामीले बोलेको सानो बोलीलाई ठुलो बनाएर सबै भक्तहरूका कानमा पुर्याउने काम गर्नुभयो र उहाँप्रति पनि हामी आभार व्यक्त गर्दै यतापट्टि हाम्रो किबोर्डमा हाम्रा दाजु, उहाँको शुभ नाम हो बबिन खड्का, उहाँले सुन्दर किबोर्डको आवाज दिएर भजनमा ताल सुर दिनुभयो र भजनलाई सुन्दरतामाथि सुन्दरता थपिदिनु, उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर त्यहाँदेखि परतिर हाम्रा भण्डारी दाजु, के नाम हो, वीरेन्द्र भण्डारी, उहाँले सुन्दर आफ्ना हस्तकलाको माध्यमद्वारा प्याड बजाएर सुन्दर भजनमा धुन दिनुभयो, उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर उहाँभन्दा अगाडि परम श्रद्धेय गुरुजी, उहाँका भजन निक्लिँदा मैले संस्कृत पढ्न भर्खर सुरु गरेको थिएँ, आजभन्दा लगभग 22-24 वर्ष अगाडि। त्यस्तो एउटा प्रतिष्ठित कलाकार, देश विदेश सबैतिर भ्रमण गरिसक्नु भएको, उहाँका भजन प्राय सबैले अहिले युवा वर्गले अधिक रूपमा रुचाउनुहुन्छ, सबैका लागि सुन्न योग्य, त्यसै गरेर भजनमा आनन्द लिन योग्य हाम्रा दाजु भन्छु म त विशेष गरेर, तर उहाँ गुरुजी पनि हुनुहुन्छ। उहाँले शास्त्री आचार्य पास गर्नुभएका भएको छ। उहाँ वेद, चण्डीरुद्री आदि सम्पूर्ण धार्मिक ग्रन्थहरू पनि अध्ययन गर्नुभएको र उहाँलाई यस्ता पुराणका कथाहरू विशिष्ट विशिष्ट ख्यातिप्राप्त गुरुजीहरूसँग उहाँको सङ्गत छ। उहाँ आज झापा हुनुहुन्छ, कहिले काठमाडौँ, कहिले कहाँ, उहाँ यसरी सर्वत्र घुमेर आफ्ना दिव्य भजन आफ्नो ज्ञानद्वारा सबैलाई आह्लादित गराउनुहुन्छ। परम श्रद्धेय गुरुजी श्री कृष्ण भण्डारीज्यू, उहाँले पनि यो यज्ञमा आएर दिव्य भजन गाएर हामी सबैलाई मन्त्रमुग्ध पार्नु भएको छ। उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। कलाको सम्मान तपाईँ हामी सबैले गर्न जान्नु पर्दछ सज्जन। र म पनि मेची नगर 10 धुलाबारी झापाबाट आएर यो व्यासपीठमा बसेर हाम्रा बुबा उपेन्द्र, दाजु भाउजू हेमन्त एवं पुष्पा सुवेदीको निजी निवासमा यो भागवत भन्ने कोसिस गरे सज्जन। मैले जानेर भनेको होइन, म प्रयासरत छु। तसर्थ मैले यो व्यासपीठमा बसेर भागवतका कथाहरू सुनाउन खोजेँ। हुनसक्छ कसैलाई गुरुजीले भागवत भित्रै मात्रै भन्नुभयो, बाहिर गइदिनु भएन, अरूतिर त पुराणमा चुड्किलाहरू हास्य व्यङ्ग्यहरू पनि हुन्थे भन्नुहुन्थ्यो होला। तर मैले भागवत भित्रबाटै भागवतकै यी दर्शनहरूकै कुरा गरेर पनि हाम्रो जीवन आनन्द र सुखमय हुन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर भागवतभित्र भएका ती भगवानका सच्चरित्रहरू सुनाउने कोसिस गरेँ। र फेरि पनि यहाँहरूले सम्झिएको खण्डमा यो भागवत अन्य ग्रन्थहरूको सत्संग गरेर यहाँहरूलाई लाभान्वित गराउने छु र यो अवसर जुटाइदिनु हुने सम्पूर्ण सुवेदी परिवारप्रति म हृदयदेखि आभार व्यक्त गर्दछु सज्जन। र हामीले यहाँ व्यासपीठमा बसेर कुनै त्यस्ता चाहिँ बाणीहरू बोल्यौँ, जुन बाणीले हजुरहरूलाई पीर परेको छ भने ती बाणीहरू सबै छोडिदिनु होला, राम्रा कुरा मात्रै लिएर जानुहोला। त्यसै गरी हामीलाई भोजनालयमा मिठा मिठा भोजनका परिकारहरू बनाएर सेवा गर्नुहुने गुरुजीहरू, अन्य भोजनालयका सदस्यहरू, उहाँहरूले पनि हामीलाई रात दिन दिउँसो बिहान केही नभनी त्यहाँ पाकेको चिज बनाएर खुवाउने कोसिस गर्नुभयो। त्यसै गरेर यो यज्ञमा चेलीबेटीहरू, कोही दिदीहरू अस्ट्रेलिया, कोही काठमाडौँ, कोही कहाँबाट आउनुभएको छ। सबैभन्दा विशेष हाम्री घरकी कान्छी दिदी नूतन बस्नेत, उहाँ बिहान जुरुक्क उठेदेखि बेलुका 11 नबजुन्जेलसम्म कतिखेर गुरुजी उठ्नुहुन्छ, गुरुजीहरूलाई तातो पानी चिया भोजन गर्नुभयो कि भएन, अगाडि पछाडि सोधिएर रहिरहनुहुन्छ। सबैले सेवा गर्नुभयो र विशेष उहाँले पनि सेवा गर्नुभएको छ। सबै दिदीबहिनीहरूको यो यज्ञप्रतिको समर्पित भावना सम्पूर्ण पृथ्वीप्रति श्रद्धा राख्नु भएको छ। त्यसै गरेर यो यज्ञमा तलतिर मासतिर ओल्ला घर पल्ला घर छर छिमेकीहरूले काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर यो यज्ञ सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तसर्थ यहाँहरू छिमेकी, इष्टमित्र, सबै भक्तजनहरूलाई यो हाम्रो यज्ञ र व्यासपीठको तर्फबाट साधुवाद प्रदान गर्दै हामी यो संसारमा आएका छौँ सज्जन, कहिले संयोग कहिले वियोग। भोलिदेखि बेलुका हामी यसरी यहाँ भेला हुने छैनौँ र यो प्रकृतिको नियम हो, संयोग भएपछि वियोग हुन्छ। तसर्थ हामी भोलि यसरी बेलुका जम्मा हुने छैनौँ र भोलि 12-1 बजेबाट यो यज्ञ अस्ति हामीले सम्झिँदा 2 महिना थियो, 1 महिना थियो, हप्ता दिन हुँदा हुँदै अब घन्टा र मिनटमा परिणत हुन लागेको छ। तसर्थ यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै अब हामी एउटा सुन्दर भजनमा आनन्द लिउँ, त्यस पछाडि ज्ञान मञ्चमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, भागवत भगवानको जय जय श्री राधे श्याम।
संसार हेर्ने आँखालाई छे छे पारैले, जान्न जान्न भन्दा भन्दै लान्छ नि पारैले। हो कि होइन हो?
भगवानको। अब हामी सबैजना बस्नेछौँ सज्जन। अब हामी
कृष्णजीको बाँसुरी आहै कहाँ बज्यो कुन्नी। ओए राधेश्याम, ओए राधेश्याम, वृन्दावन की यमुनाको तीर, आहै वृन्दावन की यमुनाको तीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई कतै वनमा तीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई कतै वनमा तीर।
र म हाम्रा यसै यज्ञका प्रमुख कर्ता श्री हेमन्त सुवेदीज्यू, जसले आज यो भागवत लगाउनु भयो, यो भागवत शुभारम्भदेखि अहिलेसम्म आउँदा उहाँलाई यो यज्ञप्रति कस्तो अनुभव रह्यो, दुई शब्द बोल्दै हाम्रा कलाकार गुरुजीहरूलाई यो मायाको चिनो प्रदान गरेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। र उहाँ अगाडि आउँदै हुनुहुन्छ आफ्ना दुई शब्द राखेर आफ्ना अनुभवहरू भनेर।
धन्यवाद गुरुज्यू। यस भागवत कथावाचक प्रमुख आचार्य श्री होमनाथ ढकाल गुरुज्यू, त्यस्तै अर्को श्रद्धेय गुरु पण्डित श्री भोलानाथ नेपालज्यू, त्यस्तै गरेर हाम्रो यस घरको आँगनसम्म आएर सबैलाई चाहिँ छम्म छम्म नाच्न नचाउन सक्ने श्रद्धेय मेरा आदरणीय मेरा भाइ कृष्ण भण्डारी, त्यस्तै उहाँका टिमहरू, त्यस्तै अहिलेसम्म यो 7 दिनसम्म यस हाम्रो यो कार्यमा आएर रात पनि नभनी, निन्द्रा पनि नभनी, गले पनि नभनिकन हाम्रो कार्यलाई सफल बनाउन सहयोग गर्नुहुने मेरा सम्पूर्ण श्रद्धेय आफन्तजन, इष्टमित्र, कुल कुटुम्ब र मेरा दाजुभाइ साथीभाइ, उहाँहरूलाई मेरो हृदयदेखि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब गुरुजीले भन्नुभए जस्तै अब मैले अहिलेसम्म यसरी एकदमै 7 दिन बसेर सायदै मलाई यो भागवत सुन्ने मेरो ऊ पनि मिलेको रहेनछ, अवभाग्य पनि मिलेको रहेनछ। गर्दै भन्दै लाँदाखेरि अब यो भागवत मैले धेरै पहिलादेखि लाउनु पर्ने थियो आमाको नाममा, पितृको नाममा। तथापि अब यतिखेरलाई भागवत भगवानले यतिखेर जुराउनु भएको रहेछ र भगवान भागवतप्रति पनि मेरो एकदम हार्दिक नमन। र अब गुरुज्यूले भन्नुभए जस्तै अब भागवत मैले अब सबै सुन्दाखेरि अब यस्तो लाग्यो, सबै त मलाई अब कहाँ एकैचोटिमा याद होला र म मनुष्यलाई। अब गुरुज्यूले पनि हामीले पनि भर्खर जे जति जान्यौँ भन्यौँ भन्नुभयो, मैले पनि र हाम्रो परिवारले पनि जे जति सुन्यौँ केही चाहिँ जान्यौँ र भागवत कथामा भनिएका श्लोकहरू, भनिएका शब्दहरू, वाणीहरू जति छन् यो समाजमा चाहिँ त्यसले अहिले पनि तात्विक महत्त्व राख्दो रहेछ। मलाई लाग्दै यति धेरै लागेको थिएन, लाग्न त लाग्थ्यो विश्वास, तर यति धेरै यसरी नै मैले सुन्न पाएको पनि थिएन। त्यस कारणले मलाई अब यो त मलाई यस्तो लाग्यो, 7 दिनसम्म चाहिँ आउँदाखेरि अब सुरुमा चाहिँ सुरु भयो भन्ने मात्रै एउटा कुरा भयो, हुँदै हुँदै गएपछि अब आएर चाहिँ अझै 2-4 दिन भन्न हुने भए होइन चाहिँ भनौँ भनौँ र नाचौँ नाचौँ जस्तो लागेको छ। मेरा 18 दिनै अब अहिले चाहिँ मेरा छिमेकी भाइहरूले मलाई एकदमै हौसला प्रदान गरिराख्नु भएको छ, त्यो दिन पनि नआउला भन्न सकिएन। धन्यवाद मेरा भाइ। र गुरुहरूप्रति गुरुहरूले दिएको ज्ञानलाई व्यवहारमा परिणत गर्न सकौँ र सबै यो कथा सुन्ने श्रोता जतिले पनि अब सकेसम्म सिकेका कुराहरू, सुनेका कुराहरू, जानेका कुराहरू, भागवतले बताएका कुराहरूलाई व्यवहारमा, समाजमा हामीले पनि दुई चारवटा कुराहरू भन्न, सुनाउन र सिकाउन सकौँ भन्दै मेरा छोटो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
भक्तवत्सल भगवानको प्रमुख आयोजक कर्ता दाजु श्री हेमन्त सुवेदी, उहाँले आफ्ना सारगर्भित भनाइहरू राख्नुभयो र यो भागवत मेरो जीवनमा आफ्ना हातले आफ्ना घरमा पहिलोचोटि सुनेको हुनाले भरसक सबै कथाहरू यहाँ भनिएका दृष्टान्तहरू सुन्ने कोसिस गरेँ। कहिलेकाहीँ तलमाथि भयो होला, व्यवहारमा उठ्यो होला, कता गइयो होला, तैपनि हर तरहले मेरो सुन्ने प्रयास रह्यो। सुनेका कुरा कुनै न कुनै जीवनमा चरितार्थ गर्दै जाने र यो भागवतले मानव जीवनलाई सकारात्मक ऊर्जा र सही मार्गमा हिँड्नका लागि अवश्यमेव सहयोग गर्ने रहेछ आदि आफ्ना सम्पूर्ण इष्टमित्र बन्धुबान्धव साथै उपस्थित भक्तजनहरूलाई यो यज्ञ सफल गराउनका लागि सहयोग गरिदिनु भएकोमा आभार व्यक्त गर्नुभएको छ र उहाँलाई जोरदार तालीले सम्मान गर्दै फेरि फेरि पनि यस्ता महान यज्ञ गर्ने शक्ति मिलोस्, प्रेरणा मिलोस्, पितृहरूको कृपा रहोस्, यही भगवानसँग कामना गर्दै अब म हाम्रा कलाकार गुरुजीहरूलाई आफ्नो मायाको चिनो दिएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूलाई नउठाई वहीँ बसेकै ठाउँमा लगेर सम्मान गरिदिनु होला। भक्तवत्सल भगवानको, भागवत भगवानको, दिवंगत पितृहरूको सम्मान गर्नुहोला। जय जय होस्। त्यसै गरेर किबोर्ड वादक जीलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरेर गुरु श्री कृष्ण भण्डारी ज्यूलाई उहाँले मायाको चिनो प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ र उहाँले लिँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गर्नुहोला। भक्तवत्सल।